नेपालका 753 स्थानीय तहमध्ये दोस्रो, पहिलो भक्तपुर नगरपालिकाले आफ्नो स्थानीय तहमा शिक्षा क्षेत्रमा लगानी गरेको छ भने हामीले दोस्रो स्थानीय तहको रूपमा तुलसीपुर उपमहानगरपालिकाले तुलसीपुर बहुप्राविधिक शिक्षालय मेट्रो कलेज सञ्चालनमा ल्याइसकेको छ। खरको छानोमुक्त नगर बनाउने अभियान अन्तर्गत अहिलेसम्म 800 घर परिवारलाई खरको छानोमुक्त भइसकेका छन् भने यो वर्ष पनि हामीले सुरक्षित आवास कार्यक्रम अन्तर्गत बाँकी करिब 750 घर परिवारका लागि खरको छानोमुक्त बनाउने अभियान गरेका छौँ र अहिले क्षेत्रगत गृह योजनाहरू निर्माण भएको छ। हामीले योजनाहरू निर्माण गर्दा अब हामीले पहिला क्षेत्रगत छुट्याएर लङ टर्म प्लान अनुसार हामीले गृह योजना निर्माण गरी हामीले काम अगाडि बढाइरहेका छौँ। हाम्रो तरिगाउँ विमानस्थल सञ्चालनमा छ र अन्तर्राष्ट्रिय स्तरको पाइलट कोर्सको अध्ययनका लागि सम्भाव्यता अध्ययन भइरहेको छ र नगरलाई शून्य मोतियाबिन्दु नगरको रूपमा स्थापना गर्ने अभियान चलिरहेको छ। हाम्रो नगरपालिकाबाट पालिकाको न्याय प्रणालीलाई सहज र सर्वसुलभ बनाउने प्रयत्न भएको छ। न्यायिक समितिले यथाशक्य मिलाउने प्रयास गर्नुभएको छ र तुलसीपुर उपमहानगरपालिकाले खेल क्षेत्रमा विशेष प्राथमिकता दिएको छ र बेलचिन्नीमा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माण भइसकेको छ। अनलाइन प्रविधि मार्फत कर सङ्कलन तथा नक्सा पास गर्ने व्यवस्था मिलाइसकेको छ र अहिले हाम्रो नगरपालिकामा कर्मचारीको गुनासो अभाव भएको गुनासो आइरहेको अवस्थामा यो वर्षदेखि हामी कर्मचारी प्रत्येक वडाहरूमा र हाम्रो नगरपालिका कार्यालयमा पर्याप्त दक्ष जनशक्ति भइसकेको अवस्था छ। हरेक वडाहरूमा हाम्रो अधिक स्तरको वडा प्रमुख हुनुहुन्छ, इन्जिनियर, सब इन्जिनियर, अमिन लगायतका कर्मचारीको हामीले व्यवस्था गरिसकेका छौँ र शाखाहरूमा पनि हामीले सबै शाखाहरूमा आवश्यक कर्मचारीको व्यवस्था गरिसकेका छौँ। हामीले कृषिहरूलाई प्रोत्साहन हुने कार्यक्रमहरू, कृषिसँग पशुसँग सम्बन्धित कार्यक्रमहरूलाई अगाडि बढाइरहेका छौँ। स्वास्थ्य सेवालाई सर्वसुलभ र पहुँचयोग्य बनाउनका लागि 19 वटै वडामा नगर स्वास्थ्य केन्द्र, प्रसुति सेवा केन्द्र र प्रयोगशाला विस्तार गरिसकिएको छ। नगरको शासन व्यवस्थालाई पारदर्शी र उत्तरदायी बनाउनका लागि विभिन्न ऐन कानुन कार्यविधिहरू बनाउने काम हामी गरिरहेका छौँ र धेरैजसो ऐन कानुनहरू हामीले निर्माण गरिसकेका छौँ। र राप्ती आँखा अस्पताल, बबई क्याम्पस, तुलसिपुर ब्लड बैंक, राप्ती प्रादेशिक अस्पताल लगायत विभिन्न क्षेत्रको हामीले सेवा सुविधाको स्तरमा वृद्धि गरिसकेका छौँ। ज्येष्ठ नागरिकलाई हामीले विशेष प्राथमिकता राखेर ज्येष्ठ नागरिक सम्मान कार्यक्रम ल्याएका थियौँ। यसमा न्यानो कपडा वितरण, निःशुल्क स्वास्थ्य परीक्षण, अवलोकन भ्रमण कार्यक्रमहरू यस अन्तर्गत राखिएका थिए र असवारमा रहेको भीमसेन स्वास्थ्य केन्द्रलाई एमबिबिएस डाक्टर सहितको चिकित्सा सेवा सुरु भइसकेको छ र हाम्रो वडाहरूमा अधिकांश वडाहरूमा अब हामीले भवनहरू बनाउनेछौँ र हामीले विभिन्न शवदाह स्थलहरूमा सोलर बत्ती जडान गर्ने काम पनि हामीले द्रुततर अगाडि बढाएर अहिले काम सम्पन्न गरिसकेको छ र अहिले भर्खर हामीले स्मार्ट छोरी कार्यक्रमलाई कार्यान्वयनमा लगिसकिएको छ भने सडक बत्ती मर्मत तथा विस्तारको काम पनि अहिले द्रुततर रूपमा अगाडि बढिसकेको छ। काठमाडौँ विश्वविद्यालयसँग साझेदारी गरेर हामीले विभिन्न शिक्षाका कार्यक्रमहरू अगाडि बढाइसकेका छौँ। हामीले तुलसिपुर उपमहानगरपालिकाले स्पेनको बिलवाहा नगरसँग भागिनी सम्बन्ध स्थापना गर्ने प्रक्रिया अगाडि बढिसकेको छ र हामीले विश्वलाई नै आक्रान्त पारेको कोभिड-19 को महामारीलाई पनि हामीले सफलतापूर्वक व्यवस्थापन गरेका छौँ। अरू पालिकाको तुलनामा तुलसिपुर उपमहानगरपालिकाले यसमा पनि सफलता प्राप्त गरेको छ। सुकुम्बासी तथा अव्यवस्थित जग्गा व्यवस्थित हुने क्रममा रहेको छ। चौपायाको बिकबिकीलाई रोक्नका लागि हामीले तुलसी गौशाला सञ्चालन गरेर छाडा चौपायाको व्यवस्थापनमा पनि हामीले सफलता प्राप्त गरेका छौँ। यसरी हामीले विभिन्न कार्यक्रमहरू गर्दा पालिकाले विभिन्न उपलब्धिहरू हासिल गरेको छ। केही उपलब्धिहरूलाई म यहाँ तपाईँहरू सामु प्रस्तुत गर्न चाहन्छु। राष्ट्रिय युवा परिषदबाट प्रदेश नम्बर 5 को उत्कृष्ट युवा मैत्री पुरस्कार यही आर्थिक वर्षमा तुलसिपुर उपमहानगरपालिकाले प्राप्त गरेको छ, जसमा 5 लाख नगद पुरस्कार सहित तुलसीपुरलाई सम्मान गरिएको थियो। आर्थिक वर्ष 2076-77 को कार्य सम्पादनको आधारमा नेपाल नगरपालिका सङ्घद्वारा सर्वोत्कृष्ट नगरपालिकाको उपाधि पनि तुलसिपुर उपमहानगरपालिकाले प्राप्त गरेको छ।
जिल्ला समन्वय समिति दाङले दाङका 10 स्थानीय तहमध्ये कार्य सम्पादनको आधारमा सर्वोत्कृष्ट नगरपालिका अथवा स्थानीय तह तुलसीपुरलाई घोषित गरेको छ। यो आर्थिक वर्षमा अनलाइन प्रविधि मार्फत व्यवस्था मिलाएका छौँ। यो 5 नम्बर प्रदेशमा दोस्रो स्थानीय तह हुन गएको छ। यसभन्दा अगाडि बुटोल उपमहानगरपालिकाले सुरु गरिसकेको थियो र स्थानीय सरकारबाट कलेज सञ्चालन गर्ने यो दोस्रो स्थानीय तह हो। भक्तपुर नगरपालिकापछि यो 753वटा स्थानीय तहमध्ये दोस्रो स्थानीय तहको रूपमा पूर्वाधार निर्माणको कार्यलाई समयमै सम्पन्न गर्ने, नगरबाट प्रवाह हुने मुख्य सेवालाई अनलाइन प्रविधिबाट सञ्चालन गर्ने, खुल्ला सरकार खुल्ला तथ्याङ्कको अवधारणालाई हामीले कार्यान्वयनमा ल्याउनेछौँ। सफा तुलसीपुर हरियाली तुलसीपुरको अवधारणालाई कार्यान्वयन गर्नेछौँ। तुलसीपुरलाई अध्ययन अनुसन्धानको केन्द्र बनाउने योजना छ। तुलसीपुरलाई स्मार्ट नगर बनाउने आवश्यक कार्यहरू हामीले अगाडि बढाएका छौँ र बाँकी कामहरू पुरा गर्नेछौँ। तुलसीपुरलाई ओपन गभर्मेन्ट्स प्लेटफर्म ओजिपीमा जोड्नेछौँ। स्थानीय सरकारको नीति निर्माण तथा निर्णय प्रक्रियामा लक्षित वर्गको अर्थपूर्ण सहभागितालाई सुनिश्चित गर्ने हाम्रो योजना रहेको छ। तुलसीपुर उपमहानगरपालिकालाई दक्ष जनशक्तिले सुसम्पन्न बनाउने योजना छ र यो करिब अहिले पुरा भइसकेको छ। सामाजिक जवाबदेहिताका औजारहरू प्रयोगमा नमुना नगरका रूपमा स्थापना गर्ने हाम्रो योजना रहेको छ। हामी त्यसतर्फ अगाडि बढिरहेका छौँ। र अब हाम्रो आजको खास यो आर्थिक वर्ष 2077-78 को पहिलो चौमासिकको म प्रगति प्रतिवेदन यहाँ तपाईँहरू सामु प्रस्तुत गर्न चाहन्छु। पहिला हाम्रो वित्तीय प्रतिवेदन आर्थिक वर्ष 2077-78 मा हाम्रो 2 अरब 12 करोड 71 लाख 2 हजार विनियोजित बजेट थियो भने आर्थिक वर्ष 2077-78 को पहिलो चौमासिक सकिँदासम्म हाम्रो 43 करोड 42 लाख 6 हजार रुपियाँ खर्च भइसकेको छ। त्यसै गरी हाम्रो चौमासिक प्रगतिमा हामीले कक्षा 6 देखि कक्षा 12 सम्मका छात्राहरूलाई स्यानिटरी प्याड वितरण कार्यक्रम अगाडि बढाएका थियौँ। एउटा नमुना कार्य रहेको छ यो तुलसीपुर उपमहानगरपालिकाको। त्यसै गरी उपमहानगरपालिका र चेन्जिङ स्टोरीद्वारा सिकाइ स्तर कमजोर भएका बालबालिकाको प्रारम्भिक सर्वेक्षणका लागि 10वटा विद्यालयमा सर्वे काम गरिएको छ यो चौमासिकमा। सङ्घीय सरकारबाट प्राप्त वित्तीय अनुदान अन्तर्गत 3वटा विद्यालय भवन निर्माण भएको छ, 5वटा विद्यालयमा शौचालय निर्माण भएको छ, 4वटा विद्यालयमा पुस्तकालय निर्माण, 3वटा विद्यालयमा विज्ञान प्रयोगशाला निर्माण र 3वटा विद्यालयमा सूचना प्रविधि जडानको काम अगाडि बढेको छ यो चौमासिकमा। घटना दर्ताको कामलाई हामीले डिजिटाइज गर्ने थालिसकिएको छ। पञ्जीकरणको कामलाई व्यवस्थित गर्नको लागि यो अभियान सुरु गरिसकेको छ। कोभिड-19 को महामारीबाट हामीले तुलसीपुर उपमहानगरपालिकाले अरू स्थानीय तहको तुलनामा धेरै हदसम्म व्यवस्थापनमा सफलता प्राप्त गरेको छ। त्यो सफलता प्राप्त गर्ने क्रममा हामीले कोभिड-19बाट सङ्क्रमित व्यक्तिहरूका लागि यो पर्सनल हाइजिन किट वितरण गरेका थियौँ कोभिड-19 को प्रकोपको बेलामा। यो चौमासिकमा विपदबाट प्रभावित 29 घर परिवारका लागि नगद तथा जस्तापाता वितरण गरिएको छ। ताइवान सरकारको सहयोगमा हाम्रो अर्थक्वेक सेन्सर र रेन गज जडान गरिसकिएको छ। हामीले समीक्षा कार्यक्रम गरेर त्यही अनुसारको हामीले कार्य अगाडि बढेका छौँ र हामीले यो पहिलो चौमासिकमा कोभिड-19 को लागि अत्यावश्यक सामग्रीहरूको खरिद गरिएको छ र यो चौमासिकमा 47 जना विभिन्न रोगीहरू जस्तै मुटु रोग, मृगौला क्यान्सर आदिको उपचारको लागि हामीले निःशुल्क उपचारको लागि हामीले सिफारिस गरिएको छ र केही आर्थिक सहायता पनि गरिएको छ। र तुलसीपुर मेट्रो कलेजको आधारभूत भवन सम्पन्न भई सञ्चालनमा आइसकेको छ भने अब अर्को मेट्रो कलेजको भवन निर्माणको लागि टेन्डर प्रक्रियामा रहेको छ। अब हामीले चाँडै नै त्यो कार्य अगाडि बढ्नेछ। स्वास्थ्य चौकी डुरुमा वडा कार्यालयको सहकार्यमा बर्थिङ भवन निर्माणका लागि डिजाइन तथा लगत इस्टिमेट भई टेन्डरमा गएको छ यो चौमासिकमा। तुलसीपुर मेट्रो अस्पतालको सञ्चालन तथा व्यवस्थापन ऐन तथा आर्थिक नियमावली तयार भएको छ। 5वटा कृषि समूहलाई 50% अनुदानमा आलुको बिउ वितरण गरिएको छ। त्यसै गरी 1500 घरधुरीमा 2550 केजी तोरीको बिउ वितरण गरिएको छ।
त्यो अर्को दाइलाई मैले भने दाइलाई हजुर 4.5 दियो मलाई त यहाँ
2000 केजी 2000 प्याकेट च्याउको बिउ वितरण गरिएको छ। रासायनिक मलको सहज बिक्री वितरणका लागि 56वटा कृषि सहकारी संस्थालाई डिलरसिपको प्रक्रिया अगाडि बढाइएको छ।
के अरे?
12वटा कृषि समूह दर्ता भएको छ। 103 कृषि फर्म तथा 13वटा कृषि मिटर जडान गरिएको छ। र हाम्रो घर नक्सालाई व्यवस्थित अभिलेख राख्नको लागि हामीले म्याट्रिक सिस्टममा लैजाने प्रक्रिया सुरु भएको छ भने 83वटा नयाँ घर दर्ता भएको छ। 59वटा घरको सम्पन्न परिचय पत्र लिनुभएको छ भने 88वटा घरको अभिलेखीकरण भएको छ यो पहिलो चौमासिकमा। र यो हाम्रो पहिलो चौमासिकको शाखाहरूबाट काम गर्दाखेरि हामीले यहाँ केही चुनौती र समाधानका लागि गरिएका केही प्रयासहरू म यहाँ राखेको छु। यो कोभिड-19को प्रभावले गर्दा हामीले यो मास जम्मा गरेर गर्नुपर्ने ठुला कार्यक्रमहरू गर्न सकेनौँ, तर पनि हामीले त्यसलाई सकेसम्म सानो मासमा भेला गरेर तिनी कार्यक्रमलाई अगाडि बढाउने प्रयास गरिएको छ। पालिकाका कर्मचारी तथा प्रतिनिधिलाई कोभिड सङ्क्रमण देखिँदा केही समय कार्यालयको नियमित सेवा प्रवाह बन्द गरिएको थियो। अब कर्मचारीहरूमा मानसिक तनावको अवस्था देखिएको थियो, तर त्यस्तो अवस्थामा पनि हामीले अत्यावश्यक सेवा भने बन्द गरिएन। कोभिडको जाँच पालिकामै गर्न नसक्दा खर्च व्यवस्थापनमा अलिकति समस्या देखिएको थियो। पर्याप्त भौतिक संरचनाको अभावको कारणले कार्य सञ्चालनमा केही कठिनाई भएको महसुस गरेका छौँ, तर उपलब्ध स्रोत साधन र क्षमताको अधिकतम प्रयोग गरेर सेवा प्रवाह गर्ने हामीले प्रयास गरेका छौँ। मेट्रो अस्पताल।